यत्रो आइस हालेपछि त अनि आमा धेरै चिसो हुन्छ नि। ल, हाम्रो गौरादहमा चाहिँ एकदम यस्तो खालको मेसिन आइरहेछ है उखु पेल्ने। साथीहरू, आएर जुस खानु होला, एकदम मिठो, ताजा, मिठो, राम्रो रहेछ है दिदी। भाइको नाम के हो भाइ? कहाँ हो घर?
ल
वाउ, दमकबाट। अनि हेर त, यत्रो पेसा गरेको भाइले।
थपिदिन्छु भन्दैछु।
लु, थपी थपी खानु, थपी थपी खानु, हाम्रो भाइले थपी थपी दिन्छ।
थपी थपी भाइले भयो भयो।
ओ, हेर्न सक्नुहुन्छ साथीहरू। ल, हाम्री भान्जी पनि आइपुग्नु भएको छ जुस खानलाई, उखु जुस।
उखु जुस खानलाई।
ओहो नाति, दाँत चिज कडक होला नि फेरि, यस्तो चिसो छ।
ल भाइ।
चिसो चिसो छ, बसेर खाऊ। तपाईँ चाहिँ नखाने? खानु दामी छ क्या, मिठो छ नि, कस्तो दामी छ। दमकदेखि अरे, दमकदेखि आएको। त्यसैमा सेटिङ। नमस्ते। हामी आएपछि त भिड लाग्यो त हौ जुसको। आइ भाइ, पेला न हौ जुस।
उ त मुला कसरी किलो छ सोधौँ न।
अचार खान हाम्रो बुवा पनि
हजुर।
खानुहुन्छ नि, खानुहुन्छ हौ, खानु न एक गिलास।
मोबाइल कामै रहेछ कि के हो पारा?
अनि कहाँ गएका थियौ कहाँ?
हामी कहाँ जानु र कन्याम।
पाथिभरा गए जस्तै लागेको थियो। राम्रो। अनि तिमीहरू जाँदा त कस्तो राम्रो खुलेको रहेछ, हामी जाँदा त खुलेको थिएन हौ।
हो, कस्तो राम्रो पानी परेर एकैछिनमा घाम कस्तो दामी भएको थियो।
अन्त नि भिडियो हेर्दा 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 मेरो नानीले त सेभ गर्दै पठाइदिँदै गर्छ तिम्रा भिडियो हेरेर।
किन?
ल्याउनु ल्याउनु न।
किन आउनु? आउनु चाहिँ किन आउँदिन?
झन्डै बिस्कुट खान पाउनुहुन्न, आउनुहुन्न।
के भयो र?
झन्डै मरिरहने।
किन भाइ, के भयो?
यस्तो दुखेर नि ढाँटेको होइन त, आमालाई सोध्नु नि, एम्बुलेन्सबाट मोहन दाइले मगाइदिएर।
अँ, 7 गते पर्छ होला हौ।
ज्योतिष चाहिँ हेराउनु छ हौ मलाई।
यो हाल ल लास्टको मुला काँचै खान्छन्।
यहाँ हेर्नु त, मुला पनि कत्रो छ। आमामा, कहाँ फलेको होला यस्तो?
45।
माटामा फलेको। यो पनि माटैमा फलेको हो, बारीमै फलेको हो।
बारीमा फलेको रोपेर
साथीहरू हेर्न सक्नुहुन्छ, मुला पनि उचालिन सक्नु पो छ त यहाँनिर।
घरकै। आमामा,
झरो त पर्स।
यहाँ हाल्नलाई आँटेको कति थोक बोक्नु होइन र?
त्यो चाहिँ के हो फेरि प्लास्टिकको? काँक्रा
काँक्रा भनौँ न, यहाँ काँक्रा 3-4 किलो हेर्दा हुँदैन, किन खाइसक्छन्।
रातभरि खानुहुन्छ?
रातभरि त खान्छन् त, 12 बजीसम्म बस्छन्।
हाम्रा हिरोनीहरू आए।
अनि क्रिकेट हुँदैछ नि त अहिले, त्यही क्रिकेट हेरेर ल्याइदे भनौँ।
कहिलेकाहीँ यस्तै भेटघाट हुन्छ है प्रेमीका।
अहिले आज 19 गते हो नि त, आज बोलाएको थियो नि त
ए
बैठकमा। राम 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 राम। ऊ त उसको फाइल पल्टाए त पहिले विद्या भण्डारीको,
विद्या भण्डारीको बुढाको भन्न।
विद्या भण्डारीको जिम्मामा सुन्दा कस्तो लाग्यो होला नि त्यसलाई।
अँ त्यही त, अन्त नि मारेका पो रहेछन् नि,
मारेका त उहिले भनेका त अनि गाडी नै शुद्ध।
जफत गरेका रहेछन् नि हौ।
अनि उहाँ कहाँदेखिबाट याम गर्दै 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 ल्याएर